मान्य सदस्य सोमनाथ पोर्तेल, समय 5 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, समयका लागि धेरै धेरै धन्यवाद छ। म यो सदनमा 20औं अधिवेशनबाट संलग्न छु। 21औं अधिवेशनको पनि 7वटा बैठक मध्येको यो 7औं बैठकमा आज उपस्थित छु। यस अगाडिको बैठकमा शून्य समय, विशेष समय र आकस्मिक समय गरेर 2 घन्टा 40 मिनट हामी सदस्यहरूले ध्यान आकर्षण गराएछौँ, विभिन्न विषयमा कुरा राखेछौँ। तर आजसम्म सरकार सुनिएको छैन। अहिले पनि पहाडतिर गएर एउटा कुनै पहाडमा उभिएर आमा हौ भनेर बोलायो भने पहाडले भन्छ हौ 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 भन्छ। पहाड बोल्छ, हाम्रो सरकार बोल्दैन। कुन खालको सरकार बनायौँ हामीले? म आग्रह गर्न चाहन्छु, अहिलेको हाम्रो सरकार कुन संविधान अनुसार चल्छ? सरकारको बोल्ने काम होइन, काम गर्ने काम हो भन्ने सामाजिक सञ्जालमा सुनिन्छ। काम त गर्ने नै हो, तर सरकार अहिलेको हाम्रो सरकार चलेको यही संविधान अनुसार होइन। अध्यक्ष महोदय, यो संविधानको धारा 76 को उपधारा 10 ले सदनप्रति प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा सदनप्रति उत्तरदायी हुनुपर्छ भन्ने व्यवस्था रहेछ। त्यो उत्तरदायी भनेको के हो? चुपचाप, अस्ति त चुपचाप घन्टी छाप भयो, अब फेरि चुपचापै, यति धेरै चुपचाप हुनु भएन भन्ने आग्रह गर्न चाहन्छु। उत्तरदायी हुने हो भने जनताका प्रतिनिधिले सदनमा उठाएको विषय उत्तर दिनुपर्छ। यहाँ हामीले माया प्रेमको कुरा गरिरहेका छैनौँ। अस्ति सुनियो पनि प्रधानमन्त्रीले कुराकानी गर्न पर्यो भन्दा हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हो र कुरा गरिरहने 24 घन्टा भनेर भन्नुभयो भन्ने कुरामा आयो। हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो कुराकानी गरिरहन सरकारसँग भनिरहेका छैनौँ। जनताका प्रतिनिधिले जनताका कुरा गरेका छौँ, देशको कुरा गरेका छौँ, त्यसकारण जवाफ दिनपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब सरकारले जवाफ त दिँदैन, तर पनि कुरा त राख्नै पर्यो। मैले केही कुरा राख्न चाहन्छु अध्यक्ष महोदय। अर्थमन्त्रीज्यूले अस्ति हाम्रा बिचमा बोल्दा भन्नुभयो, यो सिद्धान्त र प्राथमिकतामाथि उठेका प्रश्नको जवाफ दिने क्रममा भन्नुभयो कि हामी बाचापत्र अनुसार चल्छौँ। भन्दै भन्दै उहाँले के भन्नुभयो भने एक ढङ्गले धम्की नै जस्तो, साह्रै आफ्नो कुरा गर्न मन छ भने 5 वर्ष पर्ख न त, सरकार जितेर बनाऊ न त, हामीले किन बोल्न पर्यो भन्ने तहसम्म पनि उहाँले बोल्नुभयो। त्यसका लागि केही छैन। तर म यो सरकारका मन्त्रीज्यूहरूलाई सम्झाउन चाहन्छु, हामीले अहिले यहाँ कुरा गरिरहेको तपाईँकै बाचापत्रको कुरा गरिरहेका छौँ। एकचोटि तपाईँले जारी गरेको बाचापत्रको 82 नम्बर हेर्नु त, त्यो 82 नम्बरमा तपाईँले हामी डोजर चलाउँछौँ, सुकुम्बासीहरूको घर भत्काउँछौँ, बेदखल गर्छौँ भनेर त लेख्नु भएको छैन। छ? त्यो त मैले भेटिनँ। त्यहाँ त हामी भूमि प्राधिकरण गठन गर्छौँ, सबैलाई लाल पूर्जा दिन्छौँ, घर बनाइदिन्छौँ, सुरक्षित राख्छौँ भन्नुभएको छ, भूमिहीनलाई यो गर्छौँ भन्नुभएको छ। अनि यसो भनेर जनताका बिचमा तपाईँ बाचा गर्नुहुन्छ। अहिले 2616 जना मान्छेलाई का घर भत्काइदिनु भएको छ। त्यो चाहिँ के गरेको? त्यो बाचा अनुसारै गरेको तपाईँले? यो म चाहिँ सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। भूमिहीनहरूलाई दीर्घकालीन समस्याको समाधान गर्ने भनेर घर भत्काइयो। सरकारले यहाँ त भनेको छैन, थाहा छैन, सामाजिक सञ्जाल त हेर्नै पर्यो, फेसबुक त चलाउनै पर्यो। त्यसमा त त्यहाँ बस्दा बस्दै पनि अध्यक्षज्यूले देख्नुहुन्छ कि भनेर छली छली हामी सामाजिक सञ्जाल हेर्छौँ, किनभने सरकारले केही निर्णय गर्यो कि थाहा पाउनु पर्यो, फेसबुक चलाएर त हेर्नै पर्यो। फेसबुक चलाएर हेर्दा के देखियो भने प्रति परिवार 25,000का दरले घर सार्नका लागि र भाडा तिर्नका लागि प्रति महिना प्रति परिवार 15,000का दरले सरकारले दिन्छ अरे भन्ने फेसबुकमा देखियो 3 महिनासम्मका लागि। 3 महिनापछि के हुन्छ? तपाईँले दीर्घकालीन समाधानका लागि घर भत्काइदिएको होइन, अनि 3 महिना भाडा दिएर बस्ने बस, अनि त्यसपछि कहाँ जान्छ त्यो नागरिक? एउटा विदेशी नागरिकलाई त हामीले यहाँ शरणार्थी भनेर आश्रय दिएर राखेका छौँ, राखेका छैनौँ? तिब्बतियन शरणार्थीलाई राखेका छैनौँ, भुटानीलाई राखेका छैनौँ, अर्को एउटा शरणार्थी लगायत शरणार्थीलाई राखेका छैनौँ। देशका नागरिकलाई तपाईँले 3 महिनापछि के गर्नुहुन्छ? जवाफ दिनु पर्दैन। र म आग्रह गर्न चाहन्छु, अहिले सरकारको तथ्याङ्क अनुसार 12,15,439 भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्, तिनको दीर्घकालीन समाधान के हुन्छ सरकारले जवाफ दिनुपर्छ, त्यो रुलिङ होस्। धन्यवाद।